बांगे बजार खसी किन्ने क्रममा आज धेरै भिड हुने सम्भावना चाहिँ देखिएको छ। मसँगै बांगे बजार अवलोकन गरौँ है त। आज पशु हाट कस्तो लाग्दो रहेछ बिहान, खसी बोका बाख्रा कति हुँदो रहेछ, मजाले हेर्नुहोस् ल। आज
यहाँ अगाडि अगाडि एकजना दिदीले कालो खसी लाँदै हुनुहुन्छ, सोध्नु पर्यो कति रहेछ दाम। दिदी कति हो यो कालो खसीको दाम? उहाँले 20,000 भन्नुभयो। यो खसी मलाई चाहिँ अलिकति ठुलो हुने मैले देखेँ र म क्रमिक रूपमा अगाडि बढेँ।
कतिमा हाल्ने? ओ लाउरे दाइ, कति हो खसीको दाम?
लाउरा दाइलाई पनि खसीको दाम सोधेँ मैले, कति भनेर उहाँले भन्नु भएन, उहाँले चाहिँ जिस्के जस्तो लाग्यो होला।
यहाँ पनि ठुलो ठुलो खसी,
यहाँ भिड दुईतर्फीकै छ, किन्ने बेच्ने अथवा रमित हेर्न आउनेसम्मको पनि यहाँ भिड लागेको छ। राँगा भैँसी, पाडापाडी, खसी बाख्रा, बोका, गाई गोरु लगायत सम्पूर्ण कुराहरू लिएर बेच्न आउनु भएको छ यहाँ।
राँगा भैँसी बाख्रा खसी।
विशेष गरेर नेपाली समुदायमा चाडबाड बडा दसैँ आएसँगै अष्टमीको दिन मासुको जुगाड गरेर खाने पनि गरिन्छ। म अघि बढ्दैछु। यहाँ मेन राँगा भैँसी बाख्रा खसी बेच्ने ठाउँमा म पुगेकै छैन।
के छ दाजु आज त के अब हटियाको अन्तिम दिन?
यो चाहिँ यता दाहिनेपट्टि तपाईँहरूले देखिरहनु भएको यो खसी बोका बाख्रा ल्याएर राख्ने ठाउँ हो। यो माथि त्यो टिनको छाप्रोदेखि लिएर सबै ठाउँमा चाहिँ यहाँ प्रत्येक व्यक्तिसँग दुईवटा तिनवटा चारवटा पाँचवटा सातवटा दसवटासम्म पनि खसी समाएर बस्नु भएको छ।
ओ चन्द्र सर ठिकै छ?
यहाँ धेरै मात्रामा खसी भएको हुनाले, मान्छेको पनि उपस्थिति भएको हुनाले खसी भुइँमा हुन्छ अनि मान्छेको टाउको मात्रै देखिएको छ, खसी खास देखिएको छैन।
ल हेर्नु है, अत्याधिक मात्रामा भिड, खसी बोका अझै आउन बाँकी छ धेरैवटा, आएको आएकै छ उताबाट।
तर खसी बोका यहाँ हजारौँको सङ्ख्यामा छन्।
ठुलो खसी सानो खसी किनेर लाने क्रम पनि जारी छ। यसरी आउने क्रम त्यति नै छ।
यो भिड छिचोलेर राम्रो नराम्रो खास छुट्याउन पनि यहाँ कठिन छ। आज पानी पनि पर्ने सम्भावना देखिएको छ। बिहानको समय हो र बिहानको समयमा अत्याधिक भिड लाग्ने गर्छ यहाँ खसी बोका बजारमा। राँगा भैँसीको पनि त्यति नै हुन्छ। तपाईँहरूलाई क्रमिक रूपमा म अगाडि पनि देखाउने नै छु। भिडियोलाई अन्तिम समय हेरेर साथ पनि दिनुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला।
ल हेर्नु, प्रत्येक मान्छेसँग एउटा दुईवटा तिनवटासम्म खसी छ।
यस्तै यस्तै नयाँ ठाउँलाई एक्सप्लोर गर्दै म चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँको अवलोकन पनि गराउनेछु।
यो बाँगेको खसी हाट हो। अत्याधिक मात्रामा भिडभाड छ यहाँ, यो खचाखच भिड छ बांगे बजारमा। आज खसी राँगा भैँसी तपाईँले सब देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नु, रातो खसी कालो खसी,
एकदमै भिड छ, खुट्टा हाल्ने ठाउँ पनि छैन, तर पनि तपाईँहरूका लागि म भित्र गएर पनि खसीहरूको अवस्था सबै देखाउँछु, कस्ता कस्ता खसी छन्।
यता आयो भैँसी।
खसी बजारको भिडियो त तपाईँहरूले मजाले हेरिरहनु भएको छ, आनन्द पनि लिइरहनु भएको छ, किनभने यो नयाँ ठाउँ तपाईँहरूलाई हेर्न उत्साह भएको ठाउँ पनि हुनसक्छ।
ल काका,
अब यदि तपाईँहरूले भिडियो हेर्दाखेरि तपाईँहरूलाई भिडियो मन पर्यो भने यस्तै यस्तै नयाँ ठाउँका भिडियोहरू त म लिएर आइरहेको हुन्छु।
बाँके बजारको खसी व्यापार
मेरो युट्युब च्यानल आया अपडेटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला, किनकि मैले अगाडि हाल्ने भिडियोहरू पनि सबभन्दा पहिला तपाईँहरू समक्ष पुग्न सकोस्।
यो 50 किलोको बोका कत्रो कत्रो खसी हौ आमा। राँगा यहाँ पर पनि छ खसीको, सबै यो खसी बजार हो त पर देखिएको। बाफ्रे, ल यो राँगा बजार हो। राँगा भैँसी दसैँमा ठ्याक्क खाने पाडी। यहाँ धेरै परसम्म भैँसी नै भैँसीको भिड छ यहाँ। एकदम स्वस्थ पहाडदेखि आएको र तराईको भैँसीहरू अत्याधिक स्वस्थ मात्रामा, जस्तै काठमाडौँतिर आउने, इन्डियाबाट आउने, धेरै दिन गाडीमा सडेर आएको भैँसीहरूभन्दा यो मोमो बनाउनको लागि स्पेसल भनेर धेरै मात्रामा चाहिँ यहाँ बिक्री हुने गरेको छ। ठुलो भैँसी, सानो माउ भैँसी, तपाईँलाई कस्तो भैँसी चाहियो? लैना भैँसी। ल यो गाडीमा लोड भइसक्यो, अब जाँदैछ।
यो सब गाडीहरू चाहिँ भैँसी लोड भएर लानको लागि हो। यहाँ तपाईँले हेर्नुभयो भने यो सबै गाडीहरू चाहिँ भैँसी लोड भएर लानको लागि हो। यो बोका एकदम गतिलो बोका गयो त। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ गाईको देख्न सक्नुहुन्छ। यो गाई बजार यो धेरै माथिसम्म छ। यो पहाडबाट आएको वस्तुहरू चाहिँ जति उँभो उँभो भयो। यहाँ चाहिँ भोजपुर, खोटाङ, उदयपुर लगायतका विभिन्न जिल्लाहरूबाट चाहिँ वस्तुहरू ल्याउने गरिन्छ यहाँ। यतातिर धेरै माथिसम्म छ। यहाँ हेर्नुहोस्, अझ यसो बांगे बजार घुम्ने सिलसिलामा आएँ। यता तल हेर्न सक्नुहुन्छ, यो ठुलो सङ्ख्यामा बजार लागेको छ। अझै आउने क्रम जारी छ। अहिले लगभग बिहानको 7 बजेको छ र म यति बेला यहाँ आउँदाखेरि नै यस्तो भिड छ। यो सबै बेच्न राखेको वस्तुहरू हो। पहाडबाट आएको गोरु, भैँसी, गाईहरू। विशेष गरी यो दसैँको लागि अन्तिम हप्ता पनि भएको हुनाले धेरै मात्रामा वस्तुहरू चाहिँ आएको जस्तो देखिन्छ। अरू बेला पनि हुन्छ यति नै हुन त होइन, जति माथि गयो त्यति धेरै छ। आउने क्रम पनि क्रमशः जारी नै छ। अब म चाहिँ धेरै माथिसम्म जाँदिनँ, यता हेर्नुभयो भने माथिसम्म तपाईँहरूले, उहाँ माथिसम्म पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो खसी बोकाहरू त अत्याधिक मात्रामा आउने क्रम जारी नै छ। ल बांगे बजार यसो अवलोकन तपाईँहरूलाई पनि मैले गराएँ।
मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद भन्दै मेरो युट्युब च्यानल आया अपडेटलाई सब्सक्राइब गर्न नभुल्नु।